नमस्कार, म अलिसा सुब्बा, हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। खरसाङ स्थित दुधे राई गाउँमा गोजौं विनय खेमाको समर्थन सभा सम्पन्न। पश्चिम बंगाल सरकारले विगत 10 वर्षभित्र विभिन्न उपलब्धि गरिसकेको कालिम्पोङ हिल तृणमूल प्रवक्ता शिखा राईको भनाई। गोर्खा रेजिमेन्टमा गोर्खाहरू नै भर्ना होस् भन्ने हेतुले युवा झुन्डमा जागरुक अभियान कार्यक्रम चलाइरहेको भूतपूर्व सैनिक संगठन अध्यक्ष एसपी प्रधानको मन्तव्य। दार्जिलिङमा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पालन कार्यक्रम सम्पन्न। क्रमकपा दार्जिलिङ जोनल कमिटिको सभा सम्पन्न। अब सुन्नुहोस् खबर विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको समर्थन सभा खरसाङ स्थित दुधे राई गाउँमा सम्पन्न भएको पार्टीका नेताहरूले बताउँदै उक्त समर्थन कार्यक्रममा पार्टीका धेरै नेताहरूको उपस्थित रहेको बताउँदै थप जानकारी पनि दिएका छन्। गोजौं विनय खेमाद्वारा पहाडको राजनीति विषयमा विद्यार्थीहरूको भूमिका लिएर अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको विद्यार्थी मोर्चा महकुमा समिति अध्यक्ष प्रभास ठटालले जानकारी गराउँदै उक्त कार्यक्रममा पार्टीका केन्द्रीय नेता केशवराज पोखरेल प्रमुख वक्ताको रूपमा उपस्थित रहेको पनि बताएका छन्।
च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई म गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ महकुमा समितिको जेनरल सेक्रेटरी है। र आज 10 तारिकको दिन यस मेरो प्रवेश ठटाल है।
नाम के हो त?
अन्त आज 10 तारिकको दिन जुन चाहिँ हामीले यहाँ जिडिएनएस हलमा एउटा विद्यार्थी मोर्चाको सानो कार्यक्रम लिएर एउटा विद्यार्थीको जमघट लिएको थियौँ 17वटा समष्टिबाट। अनि यसको हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो हामीले कुन चाहिँ भोटिङको लागि पनि गरेको होइनौँ है, कुन चाहिँ दललाई होच्याउनु उयसको लागि हामीले यो गरेको होइन। हामीले हाम्रो पहाडमा विद्यार्थीको भूमिका चाहिँ के कस्तो हुनुपर्छ है। अब चाहिँ विद्यार्थीहरूलाई चाहिँ अगाडि आएर चाहिँ आफ्नो भिजन आफ्नो क्लियर राखेर आफ्नो दार्जिलिङलाई कसरी माया गर्नु सकिन्छ है। अन्त कन्स्ट्रक्टिभ पोलिटिक्स चाहिँ हामीले चाहिँ यो उहाँहरूलाई चाहिँ एउटा सिकाउनु खोजेको है। र हामीले उहाँहरूकोबाट पनि एउटा ओपिनियन पनि लिनु सक्यौँ है। अनि ओपिनियन लिँदाखेरि उहाँहरूको पनि धेरै प्रश्नहरू अब आउँदैछ पनि है। अनि हाम्रो यसमा मुख्य वक्ताको रूपमा केशवराज पोखरेलज्यू हुनुहुन्थ्यो, गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीका सेक्रेटरी जेनरल, र साथै आजका सभाध्यक्ष भास्कर राईज्यू हुनुहुन्थ्यो। र उहाँहरूले पनि एउटा विद्यार्थीमा अब हुनुपर्ने गुण र भोलिको दिनमा केही विद्यार्थीलाई समस्या कहाँ हुँदैछ के हुँदैछ भनेर चाहिँ विद्यार्थी मोर्चा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ महकुमा समिति सधैँ अगाडि हुन्छ भनेर चाहिँ हामी चाहिँ उहाँसँग एउटा तर्क वितर्कको चाहिँ सानो यो कार्यक्रम राखेको हो।
हिल तृणमूल कंग्रेस पार्टीका नेता एनबी खवासले एक पत्रकार सम्मेलन मार्फत पार्टी दार्जिलिङ टाउन कमिटीलाई सुदृढीकरण गर्ने विषयमा सभा बसेको बताउँदै उक्त सभामा नयाँ प्रकारले कमिटी गठन गरेको पनि बताएका छन्।
आज जुन चाहिँ मिटिङ भयो त्यसको विषयमा तपाईँले।
आज विशेष गरी हाम्रो तृणमूल कङ्ग्रेस दार्जिलिङ टाउन कमिटीलाई सुदृढीकरण गर्ने विषय लिएर मिटिङ राखिएको थियो र आजको मिटिङ सौहार्दपूर्ण वातावरणमा सम्पन्न भइसकेपछि नयाँ प्रकारले टाउन कमिटी गठन गरिएको छ। यसमा जुन नयाँ कमिटी गठन गरेको छ यसको प्रेसिडेन्ट छ श्री चुङचुङ भोटिया, जो वार्ड नम्बर 31 नम्बरको हाम्रो काउन्सिलर पनि हुनुहुन्छ तृणमूल कङ्ग्रेसको। अनि वर्किङ प्रेसिडेन्ट दुईजना छ हाम्रो श्री मिलन डुक्पा अनि पाल्डेन लामा, उहाँ पनि पूर्व पार्षदै हुनुहुन्थ्यो वार्ड नम्बर 3 को। त्यसरी नै भाइस प्रेसिडेन्टमा हाम्रो कर्म शेर्पा छ अनि दोस्रो विराज मुखिया छ। त्यसरी नै जेनरल सेक्रेटरीमा हाम्रो भाइ यहाँ ललित गुरुङ हुनुहुन्छ। त्यसरी नै अर्गनाइजिङ सेक्रेटरीमा हाम्रो भाइ देवेन्द्र घतानी हुनुहुन्छ। अनि जोइन्ट सेक्रेटरीमा हामीसँग चारजना हुनुहुन्छ। एकजना हाम्रो महिलाबाट वार्ड नम्बर 60बाट कविता छेत्री, त्यसरी नै हाम्रो युनाइटेड एम्प्लोइज एसोसिएसनबाट लाक्पा तामाङ छ। त्यसरी नै हाम्रो दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनबाट प्रणय शर्मा छ। अन्त त्यसरी नै अर्को एकजना जोइन्ट सेक्रेटरी छ हाम्रो निमा छिरिङ शेर्पा वार्ड नम्बर 7बाट। अनि त्यसमा हामीले क्यासियरको निम्ति हामीसँग वार्ड नम्बर 14बाट जोडिन आउनुभएको छ दिदी लासीमा यल्मो। यसरी नै हामी एउटा सल्लाहकार समिति छ। सल्लाहकार समितिमा हाम्रो प्रणय राई सिनियर एडभोकेट, म स्वयं अनि हाम्रो प्रकाश दाहाल वार्ड नम्बर 17बाट, साथै हामीसँग जोडिन आउनुभएको छ पूर्व पार्षद श्री दीपक गुरुङज्यू, उहाँ पनि यस सल्लाहकार समितिमा चयन हुनुभएको छ। यो लगायत हामीसँग 30 जनाको एउटा एक्जिक्युटिभ मेम्बर्सहरू गाँसिएको छ र टोटलमा हामीले यसरी दार्जिलिङ टाउन तृणमूल कङ्ग्रेसलाई सुदृढीकरण गर्ने काम गरेका छौँ।
हिल तृणमूल कंग्रेस कालिम्पोङ जिल्ला प्रवक्ता शिखा राईले विगत 10 वर्षभित्र पश्चिम बंगाल सरकारले विभिन्न उपलब्धि गरेको बताउँदै अधिक जानकारी पनि दिएका छन्।
यसको प्रेस कन्फरेन्समा धेरै धेरै स्वागत। विशेष के थियो भने आज हामी यो जुन चाहिँ हाम्रो एबल गाइडेन्समा जुन चाहिँ हाम्रो माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले यो 10 वर्षको अन्तरालमा जुन चाहिँ जति पनि पश्चिम बङ्गालको या जनताको हितमा कामहरू गर्नुभएको छ त्यो चाहिँ हामी तपाईँहरू समक्ष राख्न चाहन्छौँ। र यो चाहिँ एउटा टिएमसीको रिपोर्ट कार्ड जस्तै हो, अहिलेसम्मको उपलब्धिहरू के के छ त्यो विषयमा राख्न चाहन्छु। प्रथममा तपाईँहरूलाई म यो हाम्रो बङ्गाल यो जति पनि छ इकोनोमिकको विषयमा, वेस्ट बेङ्गलको इकोनोमिकको विषयमा तपाईँहरूलाई जनाउन चाहन्छु। यो माननीय मुख्यमन्त्री हाम्रो ममता ब्यानर्जीज्यूले जुन चाहिँ प्रथम जब पावरमा आउनुभयो त्यति बेला आउँदाखेरि उहाँले एउटा एम लिएर आउनु भएको थियो, एउटा सोच लिएर आउनु भएको थियो, जुन चाहिँ हाम्रो अब पश्चिम बङ्गालको जुन चाहिँ इकोनोमिक थियो त्यो चाहिँ यो वामफ्रन्ट सरकार हुँदाखेरि जुन चाहिँ एकदमै नराम्रो अवस्थामा थियो इकोनोमी, जस्तो सेन्ट्रलको धेरै ऋणहरू थियो है, त्यसै गरेर थियो। त्यसलाई चाहिँ इकोनोमिक पावरलाई चाहिँ बढाउँछु भन्ने एउटा एम लिएर उहाँ आउनु भएको थियो र आज हामी गर्व साथमा भन्न सक्छौँ कि उहाँले यस चिजलाई प्रुभ गरेर पनि देखाउनु भयो र आज वेस्ट बेङ्गलको इकोनोमिक अवस्था धेरै राम्रो भएर गएको छ है। त्यो चाहिँ दिदीको एउटा जुन चाहिँ छ जेन्युन एउटा कमिटमेन्ट र कुनै कुरोमा पनि सम्झौता नगर्ने जुन चाहिँ उहाँको एउटा एटिट्युड छ नि, यसले मात्रै सम्भव हुन सकेको है। जुन चाहिँ ग्रस स्टेट डोमेस्टिक प्रडक्ट छ नि, GSDP, त्यो चाहिँ अहिलेसम्म बढेर 53% को बढोत्तरी भएर गएको छ, जुन चाहिँ 4.51 ल्याक्स करोडदेखि बढेर अहिले 6.9 ल्याक्स करोड पुगेको छ। 11 वर्षमा सबभन्दा कम्ती जुन चाहिँ यो अल इन्डिया लास्ट यो 5 इयर्समा अल इन्डियाको जुन चाहिँ जिडिपीको ग्रोथ छ नि, ग्रोथ रेट, त्यो चाहिँ सब 11 वर्षको सबभन्दा कम्ती आएको छ, जुन चाहिँ हो फाइनेन्सियल इयर 2016मा 8% जुन चाहिँ घटेर थियो, जुन चाहिँ त्यो घटेर अहिले 2020मा चाहिँ 5%मा झरेको छ। सँगैमा वेस्ट बेङ्गलमा त्यही पिरियडभित्रमा हाम्रो इकोनोमी बढेर 6.1%देखि 10.4% भएको छ। अब यो ग्रोथले चाहिँ डाइरेक्ट जुन चाहिँ जनतामा छ यसको इम्प्याक्ट डाइरेक्ट पुग्छ, जुन चाहिँ ग्रोथ छ यसले चाहिँ एभ्री सिङ्गल पर्सनको चाहिँ यो इन्कम चाहिँ डबल भएर जान्छ है। त्यसरी नै जुन चाहिँ 51,543 10,000 2010मा थियो, त्यो चाहिँ अहिले बढेर 1,09,041, 4,991, 491, 1,09,491 2019सम्ममा भएको छ।
भारतीय गोर्खा भूतपूर्व सैनिक संगठनका अध्यक्ष एसपी प्रधानले गोर्खा रेजिमेन्टमा गढवाल अनि कुमाई समुदायका युवाहरूलाई भर्ना गरिने सरकारी प्रक्रिया सुरु गरिएको दुःख व्यक्त गर्दै गोर्खा रेजिमेन्टको अस्तित्व खतरामा नपरोस् भनी युवा झुन्डलाई जागरुक गराउने अभियान चलाइरहेको बताउँदै थप जानकारी पनि दिएका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा विश्वभरि शान्ति रहोस् भन्ने उद्देश्यले 31औं वर्षगाँठ पालन गरेको आयोजक समितिका प्रवक्ताले बताउँदै अधिक जानकारी पनि दिएका छन्।
आज 2020 अनि 10 दिसम्बर को दिनमा अनि अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि हो र त्यसरी नै परम पावन दलाई लामाज्यूलाई अनि नोबेल शान्ति पुरस्कारले पुरस्कृत गरेर आज 31वां वर्षगाँठको एउटा ठुलो आयोजन भइरहेको छ। किनभनेदेखि अहिले वैश्विक महामारीको समयकालमा अनि विश्वभरि नै महामारी होइन, विश्वभरि शान्ति एकदमै सुख समृद्धि यसरी प्रचार भएर जानुपर्छ भन्ने हेतुले गर्दाखेरि आज यो आयोजन भइरहेको छ। र म चाहिँ यो आयोजक समिति यानि यो कसले आयोजन गरेको भनेदेखि अनि दार्जिलिङ तिब्बती समुदायले गरेको र म त्यसको प्रवक्ता जीटी भुटिया बोलिरहेको छु। र त्यसरी नै अनि यहाँ एसके लाइभ र त्यसरी नै दार्जिलिङ मेसेन्जर को यो उहाँहरू पधार्नु भएर अनि यसरी कभरेज लिनुभएकोमा अनि जति पनि एसके लाइभ र दार्जिलिङ मेसेन्जरको जति पनि दर्शकवृन्दहरू छ तपाईँहरूलाई पनि आजको यस जुन चाहिँ विश्व शान्ति पुरस्कारले पुरस्कृत 31वां वर्षगाँठको समयकालमा हजुरहरूको पनि सुख समृद्धिको यसरी कामना राखिरहेको छु। र त्यसैले गर्दाखेरि यो जुन चाहिँ आयोजन कसरी गरियो भनेदेखि पूर्वकालमा हामीले माथि पवित्र महाकाल बाबाको मन्दिर परिसरमा हामीले सङ्घ पूजा इत्यादि पाठन पाठ हामीले गरेर अनि यहाँ चौरस्ता प्राङ्गणमा पनि हामीले पूजा पाठदेखि सुरु गर्यौँ। किनभनेदेखि अनि सर्वप्रथम परम पावन दलाई लामाज्यूलाई यो जुन चाहिँ नोबेल पुरस्कारले पुरस्कृत गरेर 31वां वर्षगाँठ भएको कारणले गर्दाखेरि विश्वभरि नै शान्ति फैलाउनु हुने परम पावन दलाई लामाज्यू भयो। अनि विभिन्न धर्मगुरुहरू जति पनि हुनुहुन्छ उहाँहरूको जुन चाहिँ आत्माकांक्षा चाहिँ पूर्ण होस्। अनि त्यसरी नै आज यो जुन चाहिँ वैश्विक महामारीले सङ्क्रमण भएर निदान भएका जति पनि हुनुहुन्छ उहाँहरूको दिवंगत आत्मालाई चिर शान्ति पाओस्। अनि अहिले जुन चाहिँ वैश्विक महामारीले सङ्क्रमित भएका अनि अन्य कुनै कारणले रोगले ग्रसित भएका तीहरू यथाशीघ्र सुस्वास्थ्य होस् अनि सम्पूर्ण प्राणीहरू सुख समृद्धिको जीवन पुनर्यापन गर्नु पाऊँ भन्ने हेतुले गर्दाखेरि आज यहाँ हामीले यसरी जुन चाहिँ भव्य रूपमा नाचगान नृत्य इत्यादि प्रस्तुतिको साथमा यसरी हामीले आयोजन गरिरहेका छौँ। र यसमा विशेष गरी हामीले अनि स्थानीय प्रशासन भयो अनि राज्य सरकार भयो, केन्द्र सरकारले तेर्साउनु भएका ती नियमहरूको दूरत्व बरकरार राख्ने, त्यसरी नै मास्क इत्यादिको जुन चाहिँ नियमहरूलाई शिरोपर राखेर आज हामीले यसरी गरिरहेका छौँ। अब हामी कतिसम्म चाहिँ यस्तो रोग इत्यादिले ग्रसित हुन्छ र अब हामीले विश्वभरि नै शान्ति फैलाउने चिज पनि गरेको हुनुपर्छ। परम पावन दलाई लामाज्यूले सदैव के भन्नुहुन्छ भनेदेखि सुख समृद्धि भनेको कुनै रेडिमेड चिज होइन जुन चाहिँ हामीले बाहिरबाट किनेर ल्याउन सक्छ। सुख समृद्धि भनेको चाहिँ के हो भनेदेखि हाम्रो भित्रीको चित्तलाई परिवर्तन गराएर र मानवीय आधारभूत नैतिक मूल्यहरूको प्रचार प्रसार गरेर नै हामीले असल सुख समृद्धि ल्याउन सक्छ भनेर भन्नुहुन्छ। त्यसरी नै हामीले सोच विचारहरू पनि globally we have to think अनि locally we have to act भनेको जस्तै हामीले स्थानीय स्तरमा है यो तृणमूल स्तरमा हामीले यथाशक्ति परोपकारी हितकारी अरूको निम्ति हामीले सोचेको हुनुपर्छ। अरूको निम्ति हामीले के दया माया स्नेह मैत्री सहनशीलता इत्यादि हामीले अरूको निम्ति गरेको हुनुपर्छ। त्यस्तो गरेको खण्डमा हामी मानिस हौँ भनेर भन्न सक्छौँ। र मर्दाखेरि हाम्रो यो जुन चाहिँ मानवीय जीवन जुन चाहिँ हामीलाई पाइरहेको छ, प्राप्त गरिरहेको छ, यसको चाहिँ सठिक मूल्याङ्कन तब हुन्छ जब हामीले पुण्य कमाएर यो जुन चाहिँ मानवीय जीवन चाहिँ असल रूपमा मनाएको छ भनेर। अनि परम पावन दलाई लामाज्यूले भन्नुहुन्छ विश्वको सबै धर्महरूले नकार्नुहुन्छ हत्या, नकार्नुहुन्छ घृणा, पक्षपात, त्यसरी नै अरूको हानि गर्ने इत्यादि सबै धर्मले नकार्नुहुन्छ। त्यसैले गर्दाखेरि हामीले सदैव नै यस्तो प्रकारको नैतिक मूल्यको प्रचार प्रसार गरेर प्रत्येक धर्म गुरुहरूमाझ पनि हामीले त्यो धर्मको सारहरू बुझेको खण्डमा त्यो धर्मप्रति श्रद्धा र भक्ति अझै जङ्गिएर जान्छ, चाहे त्यो जुन पनि धर्म होस्। र त्यसैले गर्दाखेरि सदाएव हामीले अनि सबभन्दा ठुलो कुरा चाहिँ आफ्नै जुन चाहिँ मानवीय आदर र नैतिक मूल्य भन्ने जुन चाहिँ छ, यसको चाहिँ हामीले प्रचार प्रसार गर्नुपर्ने विश्व शान्तिको मूल चाबी जस्तो हो भनेर उहाँले भन्नुहुन्छ। र त्यसैले गर्दाखेरि उहाँप्रति यो जुन चाहिँ नोबेल पुरस्कारले पुरस्कृत गरेर 31वां वर्षगाँठमा पुनः तपाईँहरू सबैलाई दर्शकवृन्दहरूलाई पनि आन्तरिक हृदयबाट अनि यहाँ जुन चाहिँ आयोजक समितिकोबाट पनि तपाईँहरूको सुख समृद्धि अनि सुरक्षितको निम्ति अनि प्रार्थना चढाउँदै हवस् त धन्यवाद।
क्रमाक्पा दार्जिलिङ जोनल कमिटिको सभा पार्टी कार्यालयमा सम्पन्न भएको पार्टीका सदस्यहरूले बताउँदै उक्त सभामा आगामी 15 डिसेम्बर 2020 को दिन पार्टीको 24औं स्थापना दिवस पालन गर्ने विषयमा चर्चा भएको बताउँदै सभामा आञ्चलिक स्तरका नेतृत्व लगायत जोनल सचिव राजु मोक्तानको साथमा अन्य सदस्यहरू उपस्थित रहेको पनि बताएका छन्।
आज 10 डिसेम्बर 2020 को दिन क्रामाक्पा सहर जनरल कमिटीको सभा दार्जिलिङ क्रामाक्पा केन्द्रीय कार्यालयमा सम्पन्न भयो। सभा सुनिल राईको, कमरेड सुनिल राईको अध्यक्षतामा सम्पन्न भयो र दार्जिलिङ जोनल कमिटी दार्जिलिङका चारवटा शाखाहरू लिएर सभा सम्पन्न भयो र सभामा या 15 डिसेम्बरको दिन क्रामाक्पाको 24औं स्थापना दिवसलाई मध्यनजर राख्दै भव्य रूपमा मनाउने केन्द्रीय कमिटीको समिति प्रस्तावलाई सफल पार्ने अनि भव्य रूपमा सबै शाखाबाट आएर सफल तुल्याउने निर्णय लियो। धन्यवाद।
रेसीहाट ब्लुमफिल्ड पञ्चायतमा 11वटा सरकारी सहुलियतहरू क्षेत्रवासीहरूले गाउँमा नै उपलब्ध गर्ने सकोस् भन्ने हेतुले द्वारे सरकार योजनाको शिविर सम्पन्न गरेको आयोजक समितिका सदस्यहरूले बताउँदै थप जानकारी पनि दिएका छन्।
रेसियाट ब्लुमफिल्ड ग्राम पञ्चायत, जो चाहिँ बिजनबारी, नर्मल्ली बिजनबारी ब्लक भनिन्छ, तर दार्जिलिङ पुलबजार डेभलपमेन्ट ब्लकको अन्तर्गत जुन चाहिँ यो पर्छ। र यहाँनिर को जति पनि साधारण जनसाधारणहरू छन्, यहाँको पब्लिकहरू, र उहाँहरूलाई सरकारी सहुलियतहरू विशेष जम्मा अहिले 11वटा सरकारी सहुलियतहरू छ। यो सरकारी सहुलियतहरूलाई चाहिँ उहाँहरूको ब्लकमा जानु नपरोस् अनि आफ्नै गाउँमा आफ्नै ठाउँमा चाहिँ उहाँहरूले त्यो सुविधाहरू सहजै हासिल गर्न सकोस् भन्ने उद्देश्यले यो द्वारे सरकार, बङ्गलामा द्वारे सरकार अनि हाम्रो नेपाली भाषामा चाहिँ यसलाई दैलोमा सरकार भनेर एउटा परियोजना सुरु गरेको छ मुख्यमन्त्री ममता ब्यानर्जीले। र यसलाई हामी 4 चरणमा गर्दछ। जम्मा 2 महिनामा 4 चरण हुन्छ। र हाम्रो यहाँनिर अहिले 10 तारिक डिसेम्बर अनि 23 तारिक डिसेम्बरमा र यो पहिलो, दोस्रो अनि तेस्रो चरण चाहिँ जनवरी 2021 को 10 तारिक अनि 29 तारिक, ए 28 तारिक। त्यो चाहिँ यो जम्मा 4 चरणमा यहाँनिर यहाँको गाउँको मान्छेलाई आफ्नै गाउँमा आफ्नै ठाउँमा सरकारी सहुलियतहरू प्रदान गर्ने एउटा के अरे यो उद्देश्य हो। अच्छा, यसमा जम्मा 11वटा अहिले चाहिँ विशेष परियोजनाहरूलाई हामी यहाँनिर राखेको छ सरकारले। र यो योजनाहरू अलिक इफेक्टिभली चाहिँ होस् भन्ने उद्देश्यले सर्वप्रथम यहाँनिर रेजिस्ट्रेसन गराइन्छ। जति मान्छे आउनुहुन्छ उहाँहरू कुन पर्पोजमा आउनुभएको, कुन उद्देश्य लिएर आउनुभएको, त्यसको सठिक रेजिस्ट्रेसन र पञ्जीकरण हुन्छ। र त्यहाँदेखि उहाँहरूले 11वटा कुनै पनि चिज, जस्तै एउटा खाद्य साथी छ फुड एन्ड सप्लाईको, स्वास्थ्य साथी छ हेल्थ इन्सुरेन्ससँग जडित, अनि कृषक बन्धु यो जमिनको के अरे खेतीपातीसँग सम्बन्धित कृषक बन्धु र एससी एसटी ओबिसी यसको जुन चाहिँ अनलाइन एप्लिकेसन भइसकेपछि जति पनि छानबिन कार्यहरू जो ब्लकमा हुन्छ त्यो कामहरू पनि यहाँनिरै हुन्छ। र त्यहाँदेखि अर्को 100 डेज विषयमा पनि यहाँनिर गरिन्छ। र कन्याश्री, ऐक्यश्री, अर्को रूपश्री र यो थुप्रैहरू छ, शिक्षाश्री र यो स्किमहरू गरेर जम्मा अहिले 11वटा स्किमहरू चाहिँ यहाँनिर यसमा चाहिँ हामी यहाँको जनसाधारणलाई सहुलियत दिने हामीले काम गरिरहेका छौँ। एडिसन हुन्छ र यदि कुनै मान्छेको घरमा जब कार्ड छैन भने जब कार्ड पनि बनिन्छ। एउटा घरमा चाहिँ एउटा मात्रै जब कार्ड हुन्छ चाहिँ। र यस्तो घर जुन घरमा अहिलेसम्म जब कार्ड बनिएको छैन, काम गर्नु इच्छा हुँदाहुँदै पनि उहाँहरूको जब कार्ड छैन भने उहाँहरूको जब कार्ड पनि बनाउने पनि यहाँ काम हुँदैछ। र त्यसरी नै जुन चाहिँ रासन कार्ड जुन छ खाद्य साथीमा यहाँनिर नामहरूको करेक्सन हुँदैछ। र यो रासन कार्ड जुन चाहिँ डिजिटल रासन कार्ड छ, यो चाहिँ हाम्रो यहाँनिर अहिले जुन चाहिँ हुँदै गरेको स्वास्थ्य साथीसँग पनि सम्बन्धित भएकोले गर्दाखेरि डिजिटल रासन कार्डमा भएको नाम र आधार कार्डमा भएको नाम अथवा अरू आइडीमा भएको नामहरू चाहिँ तलमाथि छ भने डिजिटल रासन कार्डलाई पनि हामी यहाँ संशोधन गर्न सक्छौँ। र त्यसको लागि फुड एन्ड सप्लाईबाट हाम्रो स्टाफहरू आउनुभएको छ, उहाँहरूलाई मजाले यहाँनिर के गर्नुहुन्छ, गाइड गरेर काम बनिरहेको छ र यस्तोहरू कामहरू यहाँनिर हुँदैछ।
तपाईँको शुभ नाम?
म विधान चन्द्र राई, यहाँनिरको एक्जिक्युटिभ एसिस्टेन्ट इन्चार्ज हो।
आजको निम्ति बिदा लिनुहोस्। हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टिस्टा टेलिभिजन, प्रतिबिम्ब पहाडको।